असोज 5 गते आज पितृपक्षको तेस्रो दिन र आज चन्द्रमा मेष राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा मेष राशिमा गोचर गरिरहँदा यी 6 राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ। हो दर्शक महानुभावहरू, यी 6 राशि भएका व्यापारीहरूको व्यापार व्यवसाय प्रशस्त फस्टाउनेछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा पदोन्नति पद प्रतिष्ठाको वृद्धि सँगसँगै यश र कृति मिल्नेछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा बन्दैछ। सँगसँगै देश विदेशमा बसिरहेका व्यक्तिहरूका जीवनहरू हर्ष उल्लासमय बित्दैछन्। यी 6 राशि भएका व्यक्तिहरूलाई ती राशिहरू यस प्रकार छन्। नम्बर 1 मा छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 5 गते आज पितृपक्षको तेस्रो दिन सँगसँगै चन्द्रमा मेष राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा मेष राशिमा गोचर गरिरहँदा मेष राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ। मेष राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायहरू प्रशस्त फस्टाउनेछन् भने तपाईँ जब र जागिर गरिरहनु भएको छ भने कार्यक्षेत्रमा पदोन्नति पद प्रतिष्ठाको वृद्धि सँगसँगै यश र कृति मिल्दैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा बन्दैछ र देश विदेशमा बसिरहेका व्यक्तिहरूका जीवनहरू हर्ष उल्लासमय बित्दैछन्। मेष राशि भएका व्यक्तिहरूलाई हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 5 गते आज पितृपक्षको तेस्रो दिन चन्द्रमा मेष राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा मेष राशिमा गोचर गरिरहँदा मिथुन राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ। मिथुन राशि भएका व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा बन्दैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 5 गते आज पितृपक्षको तेस्रो दिन र चन्द्रमा मेष राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा मेष राशिमा गोचर गरिरहँदा कर्कट राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ। कर्कट राशि भएका व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने यश र कृति मिल्दैछ। सँगसँगै देश विदेश जानेहरूका लागि देश विदेश जाने योग बन्दैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई हामीसँग चारौँ नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 5 गते आज पितृपक्षको तेस्रो दिन र चन्द्रमा मेष राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा मेष राशिमा गोचर गरिरहँदा सिंह राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ। सिंह राशि भएका व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेश जाने योग बन्दैछ। सिंह राशि भएका व्यक्तिहरूलाई हामीसँग पाँचौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 5 गते आज पितृपक्षको तेस्रो दिन र चन्द्रमा मेष राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा मेष राशिमा गोचर गरिरहँदा धनु राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ। धनु राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेश जाने योग बन्दैछ। धनु राशि भएका व्यक्तिहरूलाई हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 5 गते आज पितृपक्षको तेस्रो दिन र चन्द्रमा मेष राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा मेष राशिमा गोचर गरिरहँदा मीन राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ। मीन राशि भएका व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको योग बन्दैछ मीन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति २०८१ साल असोज ५ गते आज पितृपक्षको तेस्रो दिन सँगसँगै चन्द्रमा मेष राशिमा गोचर गरिरहँदा कुन राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।